कोरोनाको जोखिम रहेको भन्दै जिल्ला प्रशासन दाङद्वारा चाडपर्वको समयमा भीडभाड हुने गरी कुनै पनि गतिविधि नगर्न आग्रह। रोटरी र रोट्र्याक्ट क्लबद्वारा तुलसीपुरको बाहिनी चोकमा ट्राफिकका लागि आइल्यान्ड स्थापना।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 को कार्यवाहक अध्यक्षमा पाण्डे दाङका पुराना लोकगायक तथा अभिनेता मधुरा प्रसाद श्रेष्ठको हृदयघातका कारण 75 वर्षको उमेरमा निधन।
क्लिन फिड लागू भए नभएको कार्तिक 8 गतेदेखि अनुगमन हुने, कानून कार्यान्वयन नगर्नेलाई कारबाही गर्ने संचार मन्त्रालयको चेतावनी। कोरोना संक्रमितको उपचार निशुल्क गर्न प्रतिपक्षी कंग्रेसको सरकारलाई आग्रह।
अमेरिकी मतदातालाई तर्साउन इरानको इमेल, मतदाता विवरण इरान र रुसमा रहेको दावी। चीनमा अमेरिकी राष्ट्रपति ट्रम्पको बैंक खाता अमेरिकामा भन्दा चीनमा बढी कर तिरेको खुलासा।
र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल 170औं स्थानमा यथावत रहन सफल। आइपीएल टी20 क्रिकेटमा आज राजस्थान र सनराइजर्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ।
तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरिकै साथ सुनिराख्नु भएको छ।
यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुनिरहँदा दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट।
इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ र अका प्रमुख सामन्त कुमार गोयलबीच शिष्टाचार भेटवार्ता भएको सम्बन्धी विशेष समाचार।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एलायन्सेस विङ र का प्रमुख शान्तकुमार गोयल बीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा अनुसार प्रधानमन्त्री ओलीसँग गोयलको प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको हो। भेटका क्रममा नेपाल भारत बीचको मैत्रीपूर्ण सम्बन्ध खलबलिन नदिने विषयमा छलफल केन्द्रित भएको बताइएको छ। सोही अनुसार दुई देशबीच आइपर्ने समस्याको द्विपक्षीय वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तरता अगाडि बढाउने विषयमा समेत छलफल भएको उहाँले बताउनुभयो। गोयलको नेपाल बसाइका क्रममा को को नेतासँग छलफल भयो भन्ने भने गोप्य राखिएको छ र प्रमुख गोयल हिजो दिउँसो विशेष विमान मार्फत काठमाडौँ आइपुग्नु भएको थियो। उहाँ आज भारत फर्किसक्नु भएको छ। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का नेता कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफूहरूको गोयलसँग भेट नभएको प्रश्न पार्नु भएको छ।
कोरोना जोखिम रहेको भन्दै जिल्ला प्रशासन कार्यालय दाङले चाडपर्वको समयमा भीडभाड हुने गरी कुनै पनि गतिविधि नगर्न आग्रह गरेको छ। नेपालीहरूको महान चाडपर्व नजिकैसँगै भीडभाड हुन सक्ने भन्दै प्रशासनले व्यक्तिगत तथा सामूहिक रूपमा सचेतना अपनाउन आग्रह गरेको छ। आज एक सूचना जारी गर्दै प्रमुख जिल्लाधिकारी जयनारायण आचार्यले जो जहाँ छौ सोही ठाउँमा नै चाडपर्व मनाउन अपील गर्नुभएको छ। साथै प्रमुख जिल्ला अधिकारी आचार्यले विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ लगायत चाडपर्वको उपलक्ष्यमा सबैमा शुभकामना व्यक्त गर्नुभएको छ। बडा दशैं, तिहार एवं छठ पर्वको अवसरमा जिल्ला स्थित सम्पूर्ण पालिका प्रमुख, जिल्ला समन्वय समिति प्रमुख लगायतले सम्पूर्ण जिल्लावासीहरूका लागि शुभकामना दिनुभएको थियो।
तुलसीपुरको बाहिनी चोकमा रोटरी र रोट्र्याक्ट क्लबले स्थापना गरेका छन्। आइल्यान्डको आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र शाह र वडा नम्बर 6 का वडाध्यक्ष नवराज लामिछानेले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। दुई सामाजिक संस्थाले सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यक्रम अन्तर्गत झण्डै 1.5 लाखको लागतमा ट्राफिक प्रहरीका लागि आइल्यान्ड निर्माण गरिदिएका हुन्। आइल्यान्डमा एउटा भित्ते घडी समेत राखिएको छ। सर्वसाधारण नागरिकलाई समयको महत्व बुझाउन सो व्यवस्था गरिएको बताइएको छ। सबैले समयको महत्व बुझुन् र समयको सही सदुपयोग हुन सकोस् भन्ने उद्देश्यका साथ सांकेतिक रूपमै आइल्यान्डमा भित्ते घडी राखिएको रोटरी क्लबका अध्यक्ष सुरेश हमालले बताउनुभयो। Rotary Club of Tulsipur City महासचिव देवेन्द्र केसीले त्यो आइल्यान्ड नजिकै महिला ट्राफिक प्रहरीको डमी पनि स्थापना गर्ने योजना रहेको बताउनु भएको छ।
उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र शाह र वडा नम्बर 6 का वडाध्यक्ष नवराज लामिछानेले रोटरी र रोट्र्याकको भूमिका समाजका लागि उदाहरणीय कदम भएको भन्दै प्रशंसा गर्नुभयो।
दाङ घोराईका मास्क अभियन्ता वीरबहादुर खत्रीले निशुल्क मास्क वितरण अभियानलाई निरन्तरता दिँदै आउनु भएको छ। कोरोना भाइरसको जोखिम नियन्त्रण तथा रोकथामका लागि सरकारले गएको चैत्र महिनामा गरेको लकडाउनका क्रममा खत्रीले थालेको निशुल्क मास्क वितरण अभियानलाई उहाँले निरन्तरता दिँदै आउनु भएको छ। हालसम्म उहाँले हजारौं मास्क वितरण गरिसक्नु भएको छ। अभियानका क्रममा खत्रीले आज घोराई उपमहानगरपालिका 17 को चौघेरामा रहेको गोरेच्छे सिद्धरत्ननाथ मन्दिरलाई 1000 थान सर्जिकल मास्क सहयोग गर्नुभएको हो। उक्त मास्क मन्दिरका पीर सन्तोषनाथ योगी, मन्दिर व्यवस्थापन समिति लगायतका पदाधिकारीहरूलाई हस्तान्तरण गर्नुभएको हो। कोरोना भाइरसको जोखिमको समयमा मन्दिरमा मास्क नलगाएर पूजा पाठका लागि आउने भक्तजन तथा मन्दिरको पूजापाठ एवं व्यवस्थापनमा खटिने व्यक्तिहरूलाई कोरोना भाइरसबाट बच्न सहयोग पुर्याउने उद्देश्यले मास्क सहयोग गरेको खत्रीले बताउनु भएको छ। खत्रीले यसअघि घोराई उपमहानगरपालिका 18मा रहेको अम्बिकेश्वरी मन्दिर संरक्षण एवं सम्वर्धन समितिलाई समेत 1000 मास्क सहयोग गर्नुभएको थियो।
उता तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुधराजमा रहेको दुधराज बचत तथा ऋण सहकारी संस्थाले बजारवासी एवं यात्रुलाई लक्षित गर्दै मास्क वितरण गरेको छ। आज मास्क वितरण गरेको हो। नेपालीहरूको महान पर्व विजयादशमी नजिकको यो बेलामा बजारमा भएको भीडभाड र कोरोना भाइरसको संक्रमणको जोखिमका कारण संस्थाले मास्क वितरण गरेको बताएको छ। संस्थाले घोराही तुलसीपुर सडक खण्डको दुधराज चोकमा बिहान करिब 3 घण्टाको अवधिमा मात्रै 1000 भन्दा बढी मास्क वितरण गरेको संस्थाका अध्यक्ष केशवराज रिजालले बताउनुभयो। संस्थाले पैदल यात्रु, सार्वजनिक यातायातमा सवार सार्वजनिक चालक, सहचालक, परिचालक तथा यात्रुहरू, निजी गाडीमा सवार यात्रु लगायत सबैलाई मास्क वितरण गरेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष डम्बर बहादुर न्यौपानेको निधन भएपछि कार्यवाहक अध्यक्ष चयन गरेको छ। वडाको आज बसेको बैठकले वडा सदस्य विनोद पाण्डेलाई कार्यवाहक अध्यक्षका रूपमा चयन गरेको हो। वडा सदस्य कमला कुमारी केसी बाहेक अन्य दुईजना वडा सदस्य र एक वडा सचिवले समर्थन गरेपछि पाण्डेलाई कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी तोकिएको। अर्को निर्वाचन नहुँदासम्मका लागि पाण्डेले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्नुहुनेछ। वडाध्यक्ष न्यौपानेको न्युमोनिया, टाइफाइड तथा श्वास प्रश्वासका कारण असोज 23 गते 65 वर्षको उमेरमा निधन भएको थियो।
दाङका पुराना लोकगायक एवं अभिनेता मथुरा प्रसाद श्रेष्ठको हृदयघातका कारण आज 75 वर्षको उमेरमा निधन भएको छ। दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 14 मिलन चोक स्थित आफ्नै घरमा आज बिहान उहाँको निधन भएको पारिवारिक स्रोतले बताएको छ। 2002 सालमा प्युठानमा जन्मिनुभएका श्रेष्ठको परिवार बसाई सराई गरी दाङको घोराहीमा आएको थियो। श्रेष्ठले 2030 सालमा पहिलो पटक रेडियो नेपालमा लोकगीत रेकर्ड गराउनु भएको थियो। नेपाली लोकगीत गाउन रुचाउने श्रेष्ठका 2 दर्जन बढी गीत रेकर्ड छन्। लोकगीत क्षेत्रमा निरन्तर साधनारत श्रेष्ठको राप्तीको लोकगीत साहित्यसँगै लोक कलाकारिताको विकासमा महत्वपूर्ण योगदान छ। राप्तीको लोकगीत तथा कलाकारिताको क्षेत्रमा विकासमा टेवा पुर्याउँदै आउनुभएका स्वर्गीय श्रेष्ठले महत्वपूर्ण योगदान पुर्याएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान दाङका सल्लाहकार समेत रहनुभएका राजेन्द्र श्रेष्ठले बताउनुभयो। स्वर्गीय श्रेष्ठले अभिनय, नेवारी भाषा साहित्यको विकासमा महत्वपूर्ण योगदान दिनुभएको छ।
दाङको रामडी भन्ने स्थानमा एम्बुलेन्स दुर्घटना परेको छ। दुर्घटना हुँदा चालक तुलसीपुर उपमहानगरपालिका 13 डमार गाउँ निवासी 42 वर्षीय ओमबहादुर विक र बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोजी निवासी 30 वर्षीय राकेश बस्नेत घाइते भएको प्रहरीले बताएको छ। भे 1 च 1179 नम्बरको एम्बुलेन्स सलान छोडेर फर्किने क्रममा एम्बुलेन्स दुर्घटनामा परेको हो। उनीहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ।
उता बुटवलमा ट्रकको ठक्करबाट एकजना साइकल यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा बुटवल उपमहानगरपालिका 19 मोतीपुरका करिब 42 वर्षीय ओमबहादुर थापा रहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय बुटवलले बताएको छ। बुटवल उपमहानगरपालिका 6 पुष्पलाल पार्क स्थित पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 8 ख 2014 नम्बरको ट्रकले सोही दिशातर्फ जाँदै गरेका साइकल यात्रीलाई ठक्कर दिँदा थापा घाइते भएका हुन्।
घाइते थापाको उपचारका क्रममै प्रादेशिक अस्पताल बुटवलमा उपचारका क्रममा मृत्यु भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो।
यस्तै बाँकेमा धम्की दिई चन्दा असुली गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। चन्दा असुली गरेको अभियोगमा कालीकोट त्रिवेणी गाउँपालिका 9 घर भएका 30 वर्षीय राम तिरुवा र कालीकोट नरहरिनाथ गाउँपालिका 6 घर भरत विकलाई प्रहरीले पक्राउ गरेको हो। तिरुवा र विकले बाँके जानकी गाउँपालिका र खजुरा गाउँपालिकाका विभिन्न वडामा धम्की दिई चन्दा वसुली गर्दै गरेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले नगद 12,000 रुपियाँ सहित उनीहरूलाई पक्राउ गरेको हो।
चितवनको भण्डारामा मकैको खलियामा लुकाइराखेको लाखौं नक्कली रुपैयाँ प्रहरीले बरामद गरेको छ। प्रहरीले मकवानपुरको 26 वर्षीय जित बहादुर लोप्चनले लुकाइराखेको 3,21,000 नक्कली नोट बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी नान्तिराज गुरुङले 3,21,000 नक्कली नोटसहित भण्डाराका लोप्चनलाई पक्राउ गरिएको जानकारी गराउनु भएको छ। आज पत्रकार सम्मेलन गरी प्रहरीले लोप्चनलाई सार्वजनिक पनि गरेको छ। भण्डारा पसल र खाजा घरमा लोप्चनले बुझाएको 1000का 7 थान नोट प्रहरीले बरामद गरेपछि नक्कली नोटको कारोबारी रहेको खुल्न आएको हो। पक्राउपछि लोप्चनकै घरभित्र मकैको खलियामा प्लास्टिकको बोरामा लुकाई राखेको 1000 दरका 302 थान नक्कली नोट पनि प्रहरीले बरामद गरेको छ। अनुसन्धानका क्रममा नक्कली नोटको कारोबारमा संलग्न अरू दुईजनाको पहिचान भएको र उनीहरूको पनि खोजी कार्य रहेको प्रहरीले बताएको छ।
सरकारले विदेशी च्यानल क्लिन फिड अर्थात् विज्ञापन रहित प्रसारण भए नभएको कार्तिक 8 गतेदेखि अनुगमन गर्ने जनाएको छ। सरकारले विज्ञापन ऐनको व्यवस्था अनुसार कार्तिक 7 गतेभित्र नेपालमा प्रसारित हुने विदेशी च्यानलबाट विज्ञापन प्रसारण गर्न नपाउने व्यवस्था कार्यान्वयन गर्न पनि सरकारवालाहरूलाई आग्रह गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले विज्ञापन ऐनको व्यवस्था अनुसार क्लिन फिड कार्यान्वयन नगर्नेलाई कानून अनुसार कारवाही हुने बताउनु भएको छ। विज्ञापन ऐन 2076 को दफा 6(1) को अनुसार नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने र ऐन प्रारम्भ हुँदाको बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्ने सम्झौता गरिसकेका संस्थाहरूले ऐन प्रारम्भ भएको मितिले एक वर्षभित्र अर्थात् 2077 कार्तिक 7 गतेभित्र विज्ञापन रहित प्रसारण गर्नुपर्ने स्पष्ट कानूनी व्यवस्था रहेकाले त्यसको पालना गर्न मन्त्री गुरुङले आग्रह गर्नुभएको छ। क्लिन फिड कार्यान्वयन नगर्नेलाई कारबाही हुने उहाँले बताउनु भएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले उक्त कानून कार्यान्वयनका लागि विज्ञापन बोर्डको गठन भइसकेको र सोही बोर्डले अनुगमन लगायत कामका लागि कर्मचारीहरूलाई तालिम समेत दिइसकेको बताउनु भएको छ। प्रसारण संस्थाले क्लिन फिड लागू गरे वा नगरेको निरन्तर अनुगमन हुने उहाँले बताउनु भएको छ।
नेपाल राष्ट्र बैंकले आजबाट 20 रुपैयाँको नयाँ नोट बजारमा ल्याएको छ। साबीको आकार, रङ र बाह्रसिंहको चित्र रहेको 20 रुपैयाँको नोट आजदेखि चलन चल्तीमा ल्याएको बैंक अन्तर्गतको मुद्रा व्यवस्थापन विभागले जानकारी गराएको छ। विभाग अनुसार नोटको अग्रभागमा बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लालीगुराँसको पानी छाप, तत्कालीन गभर्नर डाक्टर चिरञ्जीवी नेपालको दस्तखत तथा तल्लो भागको बोर्डरमा सिरिज नम्बर नेपालीमा विक्रमसम्म 2076 लेखिएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारसँग कोरोना संक्रमितको निशुल्क उपचार गर्न आग्रह गरेको छ। सभापति शेरबहादुर देउवाले आज प्रेस विज्ञप्ति जारी गरेर कोरोना संक्रमितको निशुल्क उपचार गर्न सरकारसँग आग्रह गर्नुभएको हो। सभापति देउवाले विषम परिस्थितिमा जनताको जीवन नै कष्टकर भएको यथार्थतर्फ संवेदनशील भई जनताको हितमा काम गर्न पनि सरकारसँग आग्रह गर्नुभएको छ। विषम अवस्थामा जनताको अभिभावकका रूपमा उभिनुपर्ने सरकारले कोभिड-19 को परीक्षण र संक्रमित नागरिकले उपचार समेत आफ्नै खर्चमा गर्नुपर्ने भनी गरेको निर्णय निन्दनीय र लज्जास्पद भएको उहाँले बताउनु भएको छ।
आज नेपालमा 3637 कोरोना संक्रमित फेला परेका छन्। 15,255 जनाको नमुना परीक्षण गर्दा 3637 कोरोना संक्रमित फेला परेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1,48,509 पुगेको छ। नेपालमा कोरोना संक्रमित थपिने क्रम बढेसँगै निको हुनेको संख्या पनि अहिले बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 1 लाख नाघेको छ। बितेको 24 घण्टामा मात्रै 3215 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 1,02,820 पुगेको छ। नेपालमा अहिले 44,877 सक्रिय संक्रमित छन्। ती मध्ये 3,751 क्वारेन्टाइनमा रहेका पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। पछिल्लो समय कोरोना संक्रमित भए पनि घरमै बसेर उपचारका लागि सरकारले गरेको आग्रहलाई धेरैले मानेका छन् भने केही पहुँचका भरमा रहेकाहरू भने संस्थागत आइसोलेसनमा उपचाररत छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 21 संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 812 पुगेको छ। यता दाङमा अहिलेसम्म कोरोना संक्रमितको दैनिक अद्यावधिक हुनुपर्नेमा अहिलेसम्म भइ नसकेको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले रेडियो इन्द्रेणीलाई बताउनुभयो। जिल्लामा आज कति संक्रमित थपिए वा अहिलेको अवस्था के हो भन्ने बारेमा अद्यावधिक नभइसकेको उहाँले बताउनु भएको छ।
यसैबीच दाङको तुलसीपुरमा आज 49 जना कोरोना मुक्त भएका छन्। बेलझुन्डी आइसोलेसन तथा होम आइसोलेसनमा बसेका 49 जना कोरोना मुक्त भएका हुन्। तुलसीपुरका कोरोना फोकल पर्सन विमल केसीका अनुसार आज कोरोना मुक्त हुनेमा 44 जना पुरुष रहनु भएको छ भने 5 जना महिला रहनु भएको छ। यो सँगै तुलसीपुरमा कोरोना मुक्त हुनेको संख्या 285 पुगेको छ। तुलसीपुरमा अहिलेसम्म 412 जनामा कोरोना पुष्टि भएकोमा अब 127 जना सक्रिय संक्रमित विभिन्न आइसोलेसनमा रहनु भएको छ।
इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रिय सुरक्षा अधिकारीले डेमोक्रेटिक मतदाताहरूलाई तर्साउने गरी इमेल पठाउने काममा इरान जिम्मेवार रहेको बताउनु भएको छ। नेसनल इन्टेलिजेन्सका निर्देशक जोन र्याटक्लिफले इमेलहरू चरम दक्षिणपन्थी ट्रम्प पक्षधर समूहबाट आएको र मानिसलाई उत्तेजित पारेर अस्थिरता फैलाउने उद्देश्य राखेको देखिएको बताइएको छ। ट्राफिकले रुस र इरानसँग अमेरिकी मतदाताको विवरण रहेको पत्ता लागेको समेत बताउनु भएको छ। रुस र इरान दुवै देशले गैरकानूनी रूपमा केही मतदाताका विवरण पाएको समेत उहाँको आरोप छ। इरानले अमेरिकीहरूलाई फर्जी इमेलहरू पठाउँदै अन्यल एवं असहज पार्नुका साथै अमेरिकी प्रजातन्त्रप्रतिको आत्मविश्वास कमजोर पार्न खोजेको समेत आरोप लगाउनु भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चिनिया बैंक अकाउन्ट रहेको र त्यहाँ उहाँले वर्षौंदेखि विभिन्न व्यवसाय गर्दै आएको न्युयोर्क टाइम्सको नयाँ रिपोर्टबाट सार्वजनिक भएको छ। सो अकाउन्ट ट्रम्प अन्तर्राष्ट्रिय होटल व्यवस्थापनले सञ्चालन गर्दै आएको अनि 2013 देखि 2015 का बीच उहाँले 1,88,000 अमेरिकी डलर भन्दा बढी कर समेत तिरेको रिपोर्टमा जनाएको छ। जबकि ट्रम्पले आफ्नै देशमा चाहिँ राष्ट्रपति भएपछि 2016-17 मा केवल $750 कर तिरेको यसअघि खुलासा भएको थियो। सन् 2000 पछि उहाँले 10-15 वर्षसम्म आम्दानी गरेको भन्दा धेरै गुमाएकाले कुनै कर नतिरेको न्युयोर्क टाइम्सको रिपोर्टमा उल्लेख रहेको छ। र यसैबीच राष्ट्रपति भएको वर्ष अनि व्हाइट हाउसको पहिलो वर्षमा उहाँले केवल $750 कर तिरेको द टाइम्सले यसअघि खबर गरेको हो, जसले सबैलाई आश्चर्यमा पारेको थियो। चिनिया अकाउन्टका बारे ट्रम्पका प्रवक्ताले स्पष्टीकरण दिन खोज्दै सो अकाउन्ट केही सम्भावित होटल व्यवसायका लागि भएको बताएका छन्। यता ट्रम्पले स्पष्ट रूपमा लामो समय अगाडिदेखि नै अमेरिकी कम्पनी र व्यापारीहरूको चीनमा व्यवसाय गरेका प्रति कडा आलोचना गर्दै आएका छन्।
संयुक्त राष्ट्र संघले यमनमा युद्धरत दुवै पक्षलाई युद्धविराम गर्न र शान्ति वार्ताको बाटो रोज्न अपील गरेको छ। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको एक उच्चस्तरीय बैठकमा महासचिव एन्टोनियो गुटेरेसले यमनको आर्थिक अवस्था नाजुक हुँदै गएको र कतिपय स्थानहरूमा नागरिकलाई अहिले पनि मानवीय सहायताको खाँचो परेको भन्दै राष्ट्रव्यापी रूपमा युद्धविराम गर्नुपर्ने बताउनु भएको छ। उहाँले हिंसा गरेर नभई यमनमा राजनीतिक माध्यमबाट राजनीतिक समाधान खोज्ने पक्षमा संयुक्त राष्ट्रसंघ रहेको धारणा पनि राख्नु भएको थियो। उहाँले यसअघि पनि केही महिना अघि मात्र त्यहाँका युद्धरत पक्षलाई हिंसा रोकेर शान्तिपूर्ण रूपमा समस्याको समाधान खोज्न तयार रहन समेत भन्नुभएको थियो।
इन्द्रेणी समाचारमा अब केही खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले आज निकालेको नयाँ वरीयतामा नेपाल 100 स्थानमा रहेको छ। गत महिना पनि नेपाल 170औं स्थानमा रहेको थियो। कोरोना भाइरसको महामारीपछि गत मार्चमा अन्तर्राष्ट्रिय फुटबल ठप्प रहेको छ, जसको कारण नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। तर नेपालले आगामी नोभेम्बरमा बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल दक्षिण एसियाली राष्ट्रको तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिप्स रहेको छ। एक स्थान घटेको भारत 108औं स्थानमा रहेको छ। यस्तै मालदिप्स 155औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बंगलादेश, श्रीलङ्का र पाकिस्तान रहेका छन्। भुटान 189 स्थानमा रहेको छ। बंगलादेश 187औं स्थानमा रहेको छ। यस्तै श्रीलङ्का 206 स्थानमा र पाकिस्तान 200 स्थानमा रहेका छन्। नयाँ वरीयताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। यस्तै फ्रान्स दोस्रो, तेस्रोमा ब्राजिल, चौथोमा इङ्ल्यान्ड र पाँचौं स्थानमा पोर्चुगल रहेका छन्। स्पेन छैटौं, उरुग्वे सातौं, अर्जेन्टिना आठौं, क्रोएसिया नवौं र कोलम्बिया 10औं स्थानमा रहेका छन्।
र युएईमा जारी 13औं संस्करणको Indian premier league IPL T20 क्रिकेटमा आज राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा राजस्थान आफ्नो 11औं र हैदराबाद आफ्नो 10औं खेलका लागि मैदानमा उत्रदैछन्। राजस्थान र हैदराबाद बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजेबाट सुरु हुँदैछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा राजस्थान पाँचौं जित निकाल्ने लक्ष्यका साथ मैदानमा उत्रनेछ भने राजस्थान 10 खेलमा 8 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। यस्तै पुछारबाट दोस्रो स्थानमा रहेको हैदराबादलाई प्ले अफ सम्भावना कायम राख्न जित बाहेक अर्को विकल्प छैन। हैदराबादले 9 खेलमा 3 जित सहित 6 अङ्क जोडेको छ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
कोरोना जोखिम रहेको भन्दै जिल्ला प्रशासन दाङद्वारा चाडपर्वको समयमा भीडभाड हुने गरी कुनै पनि गतिविधि नगर्न आग्रह। रोटरी र रोट्र्याक क्लबद्वारा तुलसीपुरको बाहिनी चोकमा ट्राफिकका लागि आइल्यान्ड स्थापना।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 को कार्यवाहक अध्यक्षमा पाण्डे चयन। दाङका पुराना लोकगायक तथा अभिनेता मथुरा प्रसाद श्रेष्ठको हृदयघातका कारण आज 75 वर्षको उमेरमा निधन।
क्लिन फिड लागू भए वा नभएको कार्तिक 8 गतेदेखि अनुगमन गरिने, कानून कार्यान्वयन नगर्नेलाई कारवाही गर्ने सञ्चार मन्त्रालयको चेतावनी। कोरोना संक्रमितको उपचार निशुल्क गर्न प्रतिपक्षी कंग्रेसको सरकारलाई आग्रह।
अमेरिकी मतदातालाई तर्साउन इरानको उमेल, मतदाता विवरण इरान र रुसमा रहेको दावी। चीनमा अमेरिकी राष्ट्रपति ट्रम्पको बैंक खाता अमेरिकामा भन्दा चीनमा बढी कर तिरेको खुलासा।
र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल 170 स्थानमा यथावत रहन सफल। आइपिएल T20 क्रिकेटमा आज राजस्थान र सनराइजर्स बीच प्रतिस्पर्धा हुँदै।
हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धन्यवाद। अब बेलुकी 7:30 बजे तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौँ।
नमस्कार।
नमस्कार।